हाई गाइस, टिकाराम कमेडी भ्लगमा सम्पूर्णलाई मोस्ट welcome छ। म हुँ चिप्ले कान्छु। आज पनि मैले छोटो मिठो भिडियो लिएर तपाईहरुमा आएको छु। कृपया मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु नभुलिदिनु होला। अर्थात् मेरो भिडियोको तलतिर बेल आइकन बटन नबिर्सिकन थिचिदिनु होला भन्न अनुरोध गर्दछु। बाँकी यो भिडियो हेरेर मनोरञ्जन लिनुहोला। हस् त। हिजो झन्डै झन्डै 2-3 महिना लभ परेकी मैयाले नयाँ वर्षमा पर चौपाने भेट्न भन्ने बोलाएर गएको। त्यसले त थुप्रो ग्याङ लिएर पो आइरहेछ केटाहरू। केटाहरू त एक्कासी न्यु पो खोज्यो मसँग। त किन आइस, किन के कामले आइस भनेर थर्काउँछ दुनियाँदारी कुरा गरेर। अनि मैले भने यो केटीसँग मेरो चाहिँ 2-3 महिना भयो लभ परेको, यसले भेट्न बोलाएर आएको, तिम्रो बिचमा बोल्ने तिम्रो को हो केटाहरू भनेको त एक्कासी आएर भटाङ र भुटुङ भटाङ र बुटुङ हान्यो, एउटा दाँतै झारिदिइहाल्यो नि। मलाई यति रिस उठेर आइरहेछ कि, यति रिस उठेर आइरहेछ कि त्यसलाई पनि म समय पर्खिरहेको छु कि कुनै दिन फेरि त्यसलाई पनि म यस्तै गराउँछु कि। सोझो साझो मान्छेलाई पनि बोलाएर चाहिँ केटाहरूले ल्याएर चाहिँ कुटाउने हो त नि। त्यो मेरो के थियो र गल्ती? मेरो त केही थिएन। म त अब होइन यत्रो समय लभ परेको होइन, माया पिर्ती गाँसिएको केटी अब मलाई भेट्न बोलायो नयाँ वर्षमा केही चाहिँ अब होला नि त हाम्रो कुराकानी भनेर खुसी साथ सुडु ठोकेर गयो त के को यस्तै दासा झार हालेर। हिजो त यिनी पनि सुन्नेका थिए, आज त अलि कम आहा, दाँत त झरिगयो, अर्को हाल्न नि पर्ला नि। तर यस्तो गर्नुहुन्न के, मान्छेले चाहिँ विश्वास दिलाएपछि विश्वासघात गर्नु हुँदैन के। यस्तै दाँत झरालिदिने हो अर्का छोराको। मेरो पनि त छुट्टै, त्यसले छोड्यो भने त मेरो पनि त छुट्टै अर्को जमाउन सक्छ नि त, त्यस्तो कहीँ त होइन। तर केही छैन, पर्खनुपर्छ चाहिँ समय चाहिँ आउँछ। त्यसलाई साह्रै सन्की रहेछ है त्यो त। त्यसलाई पनि मैले कहाँ छोड्छु र। यो तुन्तुरे कान्छाले ट्रिक लगाइरहेछ कि त्यसलाई पनि कहाँनिर लगाएर कसरी पल्टाउने, कसरी के गर्ने भनेर चाहिँ, कसरी त्यसलाई गुल्टाउने भनेर ट्रिक लगाइरहेछ। ट्रिक पनि सफल हुन्छ, त्यसलाई मैले जानिराखेको छु। यस्तो चाहिँ धोका दिने हुँदैन के मान्छेले। मलाई त धोका दिए, तर पनि त्यसलाई पनि ती केटाहरू आएको थियो नि, तिनीहरूलाई पनि त्यस्तै गराउने। फेरि मलाई धोका दिए, मलाई त्यसले धोका दिए, त्यसलाई फेरि तिन केटाले दिन्छन्, पालाको पाइन्छ, केही छैन। रुन्न, किन रुने? जिन्दगी भनेको यस्तै चलिरहन्छ, सुख दुःख मिलन बिछोड भनेको यस्तै हो। जहाँ अब यस्ता जाबाले मलाई अझै धाक धम्की दुनियाँदारी केटा ल्याएर पिटाउने यसो यसो गर्ने। त्यसलाई पनि मैले तत्काल प्रतिक्रिया पो ल्याइनँ। मसँग पनि प्रतिक्रिया ल्याउने क्षमता त थियो, तर पनि त्यस्तो म गए गुज्रेकै त्यस्तो एकदम बौद्धिकता गिरेको मान्छे त होइन। त्यसले मलाई अब भक्कबुक्क केटा लिएर अब दासा झरादी हानी मुक्काले भन त्यसका छम्माहरूले हान्यो भने अब मैले तिनीहरूलाई त्यस्तै हानेर त गिराउन सक्थेँ होला, मसँग नि थियो होला केटाहरू, बोलाउन सक्थेँ, तर त्यस्तै गर्दिनँ। मैले भनेको बौद्धिकताले गिराउने मान्छेलाई बौद्धिकताले सोचिरहेको छु। पक हलदार महिलाको छोरी जुनकुरी, त्यसलाई पनि मैले यसरी तेरो पनि मैले जिन्दगी मैले असफल गराइदिन्छु, चकनाचुर पारिदिन्छु। पक दिमागको खेल हो सब, दिमाग लगाइरहेको छु मैले।